बलि चढाउने त्यो नरभक्षी प्रचण्ड। मङ्गलम पत्र माधव, मङ्गलम झर्का मूर्ख ज्ञानेन्द्र, तिमीहरू सबैलाई थुक्क। होइन, किन गोबरमा लात्ती हाने मुख पारेर ए रोकी? के भयो?
अर्कै श्रीमती लिएर भाग्यो।
अर्कै श्रीमती लिएर भाग्यो? मलाई त पहिलेदेखि थाहा थियो तेरो बुढोको बानी नै यस्तै छ भनेर। मलाई त कहिलेकाहीँ एक्लै देखेको बेला आँखा चम्काउँथ्यो। केटीको कुरामा त तेरो बुढो पारस हो पारस।
पागल भइस् कि क्या हो?
किन रो, के भयो?
मेरो बुढो होइन, तेरो बुढो अर्कै श्रीमती लिएर भाग्यो।
मम्मी, बाबा, म त बर्बाद भएँ। अब म कसलाई लिएर भागौँ?
चुप! जसलाई भगाए पनि आजको पत्रकार भेटघाट कार्यक्रम पछाडि भगाउने। आजको पत्रकार भेटघाट कार्यक्रम सिधै हाम्रो पक्षमा छ। जित्छौँ, जित्छौँ, सिधै हामीले जित्छौँ।
जित्छौ रे? कसरी जित्छौ?
तेरो बुढोले अर्कै श्रीमती लिएर भाग्नु नै हाम्रो जित हो। आजको पत्रकार भेटघाट कार्यक्रममा म यही कुरा बोल्छु।
पत्रकार भेटघाटमा बोल्ने यी बोलिस जो त आफ्नो बुढोको अगाडि परेपछि राँगाको अगाडि भैँसी परे जस्तै लिरिक्क पर्नेले पत्रकार भेटघाटमा बोल्ने यी बोलिस। यी बोल्दिनँ। तेरो यत्रो हिम्मत। यी बोलिस। यी बोल्दिनँ। त बोल्ने मलाई के हो? यी बोलिस, यी बोलिस, यी बोलिस।
वाह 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 तु वाह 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 वाह। हेर अधिकार खोज्ने नारीहरू एकअर्कामा कुकुर बिरालो जस्तो जुत्दैछन्। जुधो जुधो जुधो। आमा दिदी बहिनी हो, कति वर्ष दासी भई सुखको सधैँ प्यासी भनेर जुध जुध।
के हामी अधिकार माग्नु झगडा गरे जस्तो लाग्यो?
अनि के को लागि झगडा गर्छौ त? कि तिमीहरू अधिकार माग्नको लागि झगडा गर्छौ, कि तिमीहरू ओठमा लाउने लिपस्टिकको लागि झगडा गर्छौ, कि तिमीहरू आँखामा लाउने आई स्याडोको लागि झगडा गर्छौ? अरू के को लागि झगडा गर्छौ तिमीहरू?
वाहियात कुरा पनि होइन, हामी अर्कै न्युमा झगडा गर्दैछौँ।
अर्कै कुरामा के कुरामा झगडा गर्छौ भन न, भन न, भन न।
भन भन, साँच्चीकै भन।
कसले ख्याल गर्छ यहाँ?
हामी के न्युमा झगडा गर्दैछौँ भने नि, हामी के न्युमा झगडा गर्दैथ्यौँ? ए माया सुन त, साँच्चै हामी के न्युमा झगडा गर्दैथ्यौँ?
अरे देख्नुभयो त यो भुलक्कडको बानी। हामी कुरा गर्ने न्युमा, भाषण गर्ने न्युमा रिहर्सल गर्दैथ्यौँ।
ए हो, हो, आदरणीय महिला जनसमुदायहरू, यी पुरुष भनेका हिटलर हुन्, यिनीहरू दादा इदी अमीन हुन्, सद्दाम हुन्, लादेन हुन् अनि ज्ञानेन्द्र हुन्। त्यसैले यिनीहरूको पछाडि हिँड्नु भनेको बाख्राको पछाडि बोका हिँड्नु जत्तिकै हो।
गलत गलत गलत, सोरियाना गलत। तिमी नारी भनेको महाभारत बचाउने द्रौपदी हौ। तिमी नारी भनेको रामायण बचाउने सीता हौ। तिमी नारी भनेको अमेरिका हल्लाउने मोनिका लेविन्स्की हौ। तिमी नारी भनेको भारत हल्लाउने फुलनदेवी हौ। तिमी नारी भनेको नेपाली नारीलाई कट्टु देखाउन सिकाउने रेखा थापा हौ।
देश खाई शेष बनाए देश चलाउने छट्टुले, देश खाई शेष बनाए देश चलाउने छट्टुले, आफ्नै देखाउँछे, आफै कमाउँछे, आफ्नै खान्छे, तिमीहरूको के बिगारे रेखा थापाको कट्टुले?
ए पत्रकारज्यू नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
ल पत्रकारज्यू आउनुभयो, अब हाम्रो कार्यक्रम सुरु गरौँ। ल अब सुरु गरौँ कार्यक्रम। ल कार्यक्रम सुरु गरौँ।
कार्यक्रम सुरु गरौँ।
अब कार्यक्रम पत्रकार, मैले त तिमीलाई कार्यक्रम सुरु गर्नु भने कुन चाहिँ कार्यक्रम सुरु गर्न लाग्यो तिमीले?
गर्ने गर्ने।
कार्यक्रम सुरु त गर्न हो नि।
होइन, यो हात समातेर के गरायो?
अरे जब हातै त समाति आउने, के किन समाति आएको ए गर्नुपर्छ।
आहा, कति उदार भावना।
अर्काको स्वास्नीको हात समात्ने पत्रकार मुर्दाबाद, अर्काकी स्वास्नीको हात समात्ने पत्रकार मुर्दाबाद।
भोलि पत्रिकामा जे पाए त्यो लेखिदिन्छु अनि थाहा हुन्छ।
तिमीहरूको धर्मै हो नि यो, लेख न। के गर्छौ? होइन, बजिया पोइजनमा कुकुर रहेछ क्या।
होइन, यहाँ के गनायो भने मेरो टाउको रन रन दुखिरहेछ।
यो मान्छे
जङ्गलमा
कस्तो ढस्स गनाएको।
ल ल ल ल ल ल ल, यहाँ लामखुट्टेको धुप कसले बाले? किन यहाँ बाले?
यो धुप मैले बालेको, सिंहदरबारभित्रको कुनै पनि लामखुट्टे यहाँको छिर्न नपाउन् भनेर।
किन बाले? मूर्ख नारी, यहाँ बालेर हुन्छ, गएर सिंहदरबारको गेटमा बाल्ने।
ए पत्रकार, अब यो जब सिंहदरबारको गेटमा यो धुप बाल्दैमा यो सिंहदरबारभित्रका लामखुट्टेहरू नआउने हुन् र? हिजो अस्तिसम्म एयर कन्डिसनमा बसेका, अहिले सिंहदरबार बसेका लामखुट्टेलाई यो धुपले असर गर्ला। तर अस्तिसम्म जङ्गलमा बसेका, अहिले सिंहदरबार बसेका लामखुट्टे त मरिगए पनि यो धुपले असर गर्दैन तिनलाई।
त्यसो भए
त्यसो भए तिनलाई असर गरिहाले पनि वाइसेल नामको जन्तु आएर निभाइदिन्छ होला।
अरे अरे अरे, त्यसो भए दरबारमा गएर बाल।
दरबारमा ल हेर, त्यसै पत्रकारलाई गाली गर्छ मान्छे। अब यो दरबारमा यो धुप बालेर के गर्नु? 238 वर्षदेखि नेपाली रगत खाएर ढाडेको त्यो दरबारका लामखुट्टे जब यो धुप बालेर बाहिर निक्लिन्छन्, निक्लिँदैनन्। यदि दरबारबाट लामखुट्टे निकाल्ने हो भने त्यहाँ हिरोसिमा र नागासाकीमा पड्काएर जस्तो बम पड्काउनुपर्छ, अनि मात्रै लामखुट्टे निक्लिन्छ, होइन भने निक्लिँदैन।
आहा आहा आहा, दरबारमै बालौँ। मैले त सुनेको दरबारमा एउटा सानो लामखुट्टे छ अरे, त्यसले राम्रो राम्रो केटीलाई मात्रै टोक्छ अरे।
अरे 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 अरे, कति गन्थन गरे भने मलाई यहाँ किन बोलाएको?
तिनीहरू त
अब आजको पत्रकार भेटघाट कार्यक्रम सुरु गरौँ। नारी पुरुष अधिकारका कुरा गरौँ।
ल गर, ल गर, ल गर, ल गर, गरौँ भने गरौँ।
कुरा गर्नै पर्दैन, नारी आरक्षण 60% हुनुपर्छ।
ओए
60% चाहिएको छ बाबा।
होइन, किन 60% चाहियो? पुरुष 50 महिला 50 भए पुग्दैन?
किन नि 50-50?
अरे 60% महिलालाई त 40 पुरुषहरू एक एकजना पनि भाग लाग्दैन, अनि कसको सपना देख्ने कसलाई जिस्काउने?
ए हो त है, ल ल ठिक छ ठिक छ, 50-50 मै कुरा मिलाऊ।
50% नारीलाई हामी दिँदैनौँ ल, मरिगए दिँदैन, दिँदैन।
किन दिँदैनौ? तिमीहरू राम्रा केटी देख्ने बित्तिकै आँखा झिम्क्याउने, रियाल काट्ने पुरुषलाई 50 पनि बढाउँछ।
कुरो खरो छ, यसमा चाहिँ नारी पक्षले नम्बर पाउँछ। मैले नम्बर चढाएँ।
यो जित कसको?
हाम्रो नारीको, हाम्रो
यो जित कसको? यो जित कसको? यो जित कसको?
नारी
महिलाको, हाम्रो।
यो जित कसको?
गोबल नारीको जित भयो।
को तपाईँ?
को हो यो मान्छे?
किन यहाँ आउनुभएको? बाढी पीडित जस्तो छ। रात दिन आउनुभएको हो?
कतै यो ज्वालासिंहको दूत त होइन? ज्वालासिंहले आफ्नो राष्ट्रपति पो छान्न पठाएको हो कि?
ए होइन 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 होइन, यो त कवि जस्तो त, कवि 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 कवि। ओइ कहाँ गएको थिइस् त? कहाँ गएको थिइस्? जुस। कहाँ गएको थिइस् त? जुस जुस। होइन के यो त अनसन बसेको नेता जस्तो जुस जुस भन्दाले नि। ए तँ के को जुस खान्छस् बालक? कोदोको। ए कोदोको जुस त मैसँग छ नि यहाँ। ए ल ल आँगर ल आँगर ल आँगर ल, कोदोको जुस जुस ल। भेट्यो? भेटेको छैन? ल आँगर ल ल ल ल ल ल ल ल, भेट्यो? घ्याम्पै ल्याऊ।
घ्याम्पो कत्रो छ।
कत्रो छ र?
हातेरी छविजी, कति रक्सी खुवाइरा भने कार्यक्रम सकिनै बाँकी छ, चलेकै छैन अझै। कार्यक्रम सकिएपछि त म पनि सघाउला नि।
चुप चुप चुप, निक्ल्यो निक्ल्यो निक्ल्यो। ए निक्ल्यो। ए ए कवि, तैँले नि अनारको जुस, उखुको जुस, मौसमको जुस, स्याउको जुस नखाएर यो किन कोदोको जुस खा?
यो अनारको जुस उखुको जुसले कहिले लाग्छ लाग्छ, कोदो जुसले झ्याप्प।
कविजी, तपाईँ धेरै दिनदेखि हराउनु भएको थियो रे, कहाँ कसरी गायब हुनुभयो?
र म तराई आन्दोलनमा गएको थिएँ, उहाँ पर आमरण अनसन बसेको थिएँ, बसेर ल्याएर दिँदै त्यसपछि भागेर।
ए, त तराईको अधिकार खोज्न गएको थिइस्?
यस।
यहाँ आफ्नो स्वास्नीहरूले आफ्नो अधिकार खोज्न लागिसके, त तराईको अधिकार खोज्न ला?
यस।
त देश टुक्राउने आन्दोलनमा गएको थिइस्?
यस।
त देश टुक्राउने
आया आया
देश टुक्राउने आन्दोलनमा गएको थिइस्। हाम्रो यो देशलाई नै पूर्वदेखि पश्चिम महाकालीसम्मको हाम्रो यो आँगनलाई कसैले टुक्राएर टुक्रिनु सक्दैन। यदि कोही देश टुक्राउन अघि बढ्छ भने त्यसलाई हामी कुल्चिदिन्छौँ। देश टुक्राउन जाने है, तँलाई कसले पठायो हाम्रो देश टुक्राउनलाई? कसले पठायो? कसले पठायो?
मलाई श्री 5 ज्ञानेन्द्र बहादुर थापाले हामी सबैको कल्याण गरून्। जय नेपाल।
जय नेपाल। ओहो, पठाउनु त कति नै मान्छेले पठाएको थियो, मलाई पठाएको म त जान्थेँ नि। पैसा त थुप्रै दियो होला। ए, पैसा त थुप्रै ल्याइस् होला नि पैसा।
ए पैसा, ए पैसा, पैसा, ए पैसा, ए पैसा त यो काला काला अनुहार परेका मान्छेले बन्दुक गोली किन्नुपर्छ
ल मारियो
गोरेको विषयमा किन चर्चा? हाम्रो विषयमा चर्चा गरौँ न।
चर्चा चर्चा, हामी पुरुषहरू यसै माथि उसै माथि ल।
ल।
के रे के रे के रे, के को चर्चा र चर्चा? अब तिमी पुरुषहरूको जागृति हामी नारीहरूले सहनेवाला छैनौँ। छैन होइन, यो पुरुषहरू यस्तै माथि उस्तै माथि भनेको के हो? म त पुरै बुझिनँ।
खै मैले पनि बुझिनँ।
तिमीहरू माथि बस कि तल बस, हामीलाई मतलब छैन।
ल ल ल भइगयो, ल भइगयो भइगयो भइगयो, ल ल। तिमीहरू नारी नारीहरू, ल तिमीहरू नारीले हामी पुरुषले भन्दा बढी काम के गर्न सक्छौ भन त, ल भन ल।
हामीले भात पकाउन सक्छौँ, भाँडा माझ्न सक्छौँ र परेको खण्डमा देश हाँक्न सक्छौँ हामी।
हाँक्यौ देश, घर आएको मसला कोइला हाल्छौ त्यस।
चुप लाग तिमी। हामी नारीहरू बच्चा जन्माउनेदेखि हुर्काउनेसम्म गर्छौँ।
बच्चा जन्माउनु सक्छौ तिमीहरू? पुरुष बिनै जन्माउनु सक्छौ तिमीहरू? ल भयो, ल भयो, ल एउटा कुरा गरौँ त, ल ल एकछिन भाँडो गरौँ, ल त्यसो भने उसै भन, एकछिन भाँडो गरौँ। तिमीहरूले हामी लोग्ने मान्छेले जे जे गर्छौँ त्यो गर्न सक्छौ?
सक्छौँ।
हामी लोग्ने मान्छेले जे गर्छौँ त्यो गर्न सक्छौ?
सक्छौँ।
सियाले त दिन्छन् होइन, हामी लोग्ने मान्छेले जे गर्छौँ त्यो गर्न सक्छौ? सक्छौ। ल यसो गरेर देखाउ त, ल देखाउ ल, ल देखाउ ल, ल देखाउ ल, ल देखाउ ल, ल देखाउ, देखाउ।
यो के गरे भने यस्तो काम त तपाईँहरू एक्लै भएको बेला मात्रै गर्नुहोस्, मेरो सामुन्ने पनि यसो गर्दा मलाई कस्तो कस्तो भएर आउँछ भने मेरो सामुन्ने यस्तो नगर्नुहोस्, जिउले टक्क फुलेर आउँछ। मैले बस्दिनँ, म लागेँ।
पत्रकार, ए पत्रकार, ए पत्रकार,
देख्यौ देख्यौ देख्यौ, तिमीहरूले जे गरेर देखायो हामीले पनि त्यही गरेर देखायौँ। त्यसैले हामी नारीलाई 50% आरक्षण चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
तिमी नारीलाई 50% आरक्षण हामी दिन्नौ दिन्नौ दिन्नौ
दिँदैनौ, दिँदैनौ, साँच्चै दिँदैनौ?
दिन्नौ दिन्नौ, जे देखा पनि देखाउ, दिन्नौ ल।
त्यसो भए ठिक छ, आजदेखि यी पुरुषहरूलाई हाम्रो कुनै सरोकार छैन।
केही छैन।
आजदेखि हामी बेग्लै बस्छौँ, बेग्लै खान्छौँ र बेग्लै सुत्छौँ। ल।
बेग्लै बस्छौँ, बेग्लै खान्छौँ, बेग्लै सुत्छौँ। बेग्लै सुत्छौँ रे, बेग्लै सुत्दा मलाई निन्द्रै लाग्दैन।
मलाई झ्याप्प खुट्टा नलगाए निन्द्रै लाग्यो।
अब के गर्ने? ए, अब के गर्ने? स्वास्नीको विरुद्धमा नेपाल बन्द गरिदिने।
नेपाल बन्द?
अँ।
यस यस यस।
म नारा लाउँछु, त मलाई साथ दे।
यस।
हामीले स्वास्नीसँग सुत्न